सत्ता चाहियो। अब हामीले सत्ता लिने हो। हामी यो अहिले के भने यी राजावादीहरू के भने यत्रो विध्वंस बनाइरहेका छन्, अझ पनि उहाँहरूले के बुझेका छन् भने हामीले सामन्ती पारा कायम गर्नुपर्छ र शोषण गरिराख्नुपर्छ, विभेदलाई कायम राख्नुपर्छ, हामीले राजा बनिरहनुपर्छ। यो धेरै गलत छ। यो हिजोको जो के भने काठमाडौँमा त्यत्रो घटना घटिरहेको छ, यो एकदमै नराम्रो घटना छ र राजावादीहरूको यो विभेदी घटना हो। र यसैसँग यी अहिलेका जो पार्टीहरूले के भने अहिलेको जो सरकार गठबन्धनको सरकार छ, यो सरकारको पनि कमजोरी हो। यो सरकारले गतिविधि राम्रा गरेको भए राजावादी मामला नै थिएन, उसले त्यो कार्यक्रम गर्न पाउँदैन, घटनै घट्दैन। अलिकति कमजोरी यी के भने राजनीतिक दलहरूका पनि रहेका छन्। यी राजनीतिक दलहरूको उसले त त्यो ठिक छ, तर राजावादीले अब त्यो के भने मरेको लासले म अझै मुसान भएर के भनेर फर्कन्छु भन्नु गलत छ। यो दलितको लागि झनै त्यो घातक छ। यो घटना घटाउने व्यक्तिलाई छानबिन गरेर राम्रो कारबाही सजाय दिनुपर्छ र ती मर्ने व्यक्तिहरूलाई के भने क्षतिपूर्ति हुनुपर्छ। र अबको यो राष्ट्रमा राजावादी, योवादी, उवादी भनेर यस्ता के भने घटनाहरू घट्नु हुँदैन, यो निर्मूल हुनुपर्छ। र हामीले हाम्रो नेपाल मानवतावादी पार्टीले यो 60 लाख दलितको आवाज उठाउनुपर्छ, हामीले लड्नुपर्छ। अबको के भने राष्ट्र निर्माणको लागि हामीले के भने राष्ट्रपति अथवा उपराष्ट्रपतिको के भने कोटा लिनुपर्छ, प्रधानमन्त्री अथवा उप प्रधानमन्त्री कोटा लिनुपर्छ, स्थानीय सरकारमा मेयर अथवा उपमेयर, गाउँपालिकामा अध्यक्ष अथवा उपाध्यक्ष दलित अनिवार्य हुनुपर्छ। हामीले दलितको कोटा के भने लिने हो भने राष्ट्रको बराबरीमा लिनुपर्छ, नत्र यी कोटा चाहिँदैन। हामी एउटा आफ्नो वर्गको हिसाबले हाम्रो के भने अहिलेसम्म के भने पिछडा बनाएर हामीलाई पेलेको हिसाबले हामी अब राज्य नै लिन चाहन्छौँ, राज्य लिन्छौँ। एक न एक दिन नेपाल मानवतावादीले आफ्नो के भने यो राष्ट्रको राष्ट्र निर्माण आफै नै गर्छ। यसमा हामी सबै यसरी नै लाग्नुपर्छ। हामी जति पनि के देशमा के भने पिछडा वर्ग, दलित, जनजाति, आदिवासी भनेर जो हामीलाई ट्र्याक लगाइराखेको छ, हामी माथिको यो दलित भन्ने शब्द जो के भने विभेदी शब्द छ, यो अघि गाउँघरमा के भने बाहुन क्षेत्रीहरूले दलित भन्थे भने अहिले नेपाल राष्ट्रले नै दलित भनेर त्यो संविधानको पानामा लेखिदिएको छ। ती शब्दहरू हटाउनुपर्छ। मान्छे मान्छे एउटै हो, जात भनेको एउटै हो। मान्छेमा किन महिला र पुरुष दुईटा लिङ्ग फरक हुन्छ, बाँकी जात एउटै हो। यो विषयमा पनि हामीले गहिरो तरिकाले के भने लाग्नुपर्छ र हामीले यसको लागि एउटा भनाइ पनि छ, यो बाबा अम्बेडकरको भनाइ थियो, सङ्गठित हो जाऊ, शिक्षित बनाऊ। त्यो पनि आवश्यकतै हो। अघि उहाँले हाम्रो सचिवजीले भन्नुभएको थियो। तर यदि हामीलाई कुनै ठाउँ चाहिन्छ भने त्यो ठाउँ अनुसारको विज्ञ पनि हुनैपर्छ। त्यसमा म त अघि पनि भने हामी बुढापाका भन्दा पनि अबको युवा पढे लेखेका छन्, विज्ञ छन्, जुन जो ठाउँमा पनि उभिन तयार छन्। अब हामीले यी गतिविधिहरू के भने अहिलेसम्म भोगेका गतिविधि र अब गर्नुपर्ने हिम्मत र साहस युवाहरूलाई दिनुपर्छ र हामीले अगाडि बढ्नुपर्छ भन्ने सबैमा सल्लाह सुझावका साथै मलाई यो सुदूरपश्चिमको के भने पार्टीले इन्चार्ज दिएर हजुरहरूको के भने बिचमा यो अभियानको जिम्मा मलाई दिएको थियो। त्यो अभियानमा हजुरले सबैले सहयोग गरेर आज हामी कैलालीको गोदावरी नगरपालिका नगर कमिटी पनि गठन गरेका छौँ, कैलाली जिल्ला कमिटी गठन गरेका छौँ र सुदूरपश्चिमको प्रदेश कमिटी पनि गठन गरेका छौँ। अब हामी यसरी नै यो पार्टीलाई फस्टाउने हजुरहरूको नै साथ रहनेछ र हजुरहरूले सबैले कान हाल्नुहुनेछ भन्ने सबैमा आशा राख्दै बिदा हुन्छु। हस्,
धन्यवाद।